Hello, नमस्ते, good morning सबैजनालाई। आज मेरो second भ्लगमा फेरि तपाईहरुसँग जोडेको छु, यानि कि दोस्रो भ्लगमा। आज चाहिँ फेरि पनि म आज सुँगुरको घर जाँदैछु चारो हाल्नु। आज चाहिँ दिन यस्तो भएछ हौ भाइ, डरै लाग्दो। बिहानदेखिको पानी परिरहेको छ हो। अन्त बर्खा हो, पानी त पर्छ नि है। बस्ती एरियामा चाहिँ पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ, घाँस दाउरा गर्नुपर्छ हो, पानीले गर्नु पाउँदैन। त्यही भएर बस्तीमा त साह्रो छ पानीहरू पर्दाखेरि। यति भन्दै अहिले दिउँसोतिर फेरि पनि तपाईँहरूसँग म जोडिए नै छु। त्यतिसम्मको लागि by by. Hello, यो चाहिँ हाम्रो कुखुराको खोर हो। अब हाम्रो कुखुराहरूले चाहिँ कोपीको पत्ता पनि खान्छ है, चारवटा चाहिँ छ। यो चाहिँ हाम्रो कोपी बारीहरू हो। आज चाहिँ म चाहिँ इस्कुसको मुन्टा र आलुको सब्जी बनाउँछु भनेर हाम्रो बारीमा इस्कुसको मुन्टा टिप्नु गएको हो। चाहिँ organic इस्कुसको मुन्टा चाहिँ कोपी बारी। बिहानै पानी परेर सिकसिकै लाग्दो भएको छ। इस्कुसको मुन्टा टिपिसकेँ। Organic हाम्रो इस्कुसको मुन्टा आजको दिउँसोको लन्चमा चाहिँ। अहिले चाहिँ पानी अलिक उक्ल्यो बिहानको भन्दा। अब चाहिँ खानापिनाहरू खाएर फेरि दिउँसोको काम। बस्तीमा चाहिँ यस्तै हो भन्दै तपाईँहरूसँग फेरि पनि भेटिनेछु। त्यतिसम्मको लागि by by. ए साथी हो, माइजू के गरेको? के टाउकोमा लगाउनु? ए मेथी र aloe vera लगाउनु आँटेको रहेछ। हाम्रो गाउँमा चाहिँ conditioner लगाउँदैन है साथीहरू। हामी चाहिँ यो aloe vera र उसलाई मिक्सीमा हालेर चाहिँ टाउकोमा लगायो भने चाहिँ चायाहरू आउँदैन अरे, कन्डिसनरको काम गर्छ अरे हो। माइजूले चाहिँ घाम लागेर लाउनु आँटेको रहेछ। माइजूले बनाएको recipe चाहिँ मैले पनि try गरेँ है आज, कस्तो हुँदो रहेछ। यो चाहिँ मेथी aloe vera चाहिँ मिक्सीमा पिसेर चाहिँ लाउँदाखेरि चाहिँ चायाहरू कन्डिसनरको काम गर्छ अरे भनेर आज first मैले पनि try गर्दैछु, कस्तो हुँदो रहेछ हेरौँ है साथीहरू। Hello, अब चाहिँ गएको तल अमिसो काट्नु गाईलाई घाँस।
Hello, नमस्ते सबैजनालाई। आज मेरो दोस्रो प्रयास थियो, त सायद तपाईँहरूले हेर्नुभयो होला। यसरी नै सधैँ सधैँ झैँ तपाईँहरूको साथ पाएँ भने म यसरी नै नयाँ नयाँ भ्लगहरू upload गर्दै जानेछु र like कमेन्टहरू गरिदिनु होला। जति पनि जनाले मेरो first vlog हेर्नुभएको छैन उनीहरूलाई पनि यो भन्न चाहन्छु कि मेरो यो village भ्लगमा subscribe गरिदिनु होला। र मेरो आज दोस्रो प्रयास थियो, सायद तपाईँहरूलाई मन पर्यो होला। यसरी नै सधैँ नयाँ नयाँ भ्लगको साथमा तपाईँहरूसँग जोडिँदै जानेछु। त्यतिसम्मको लागि हजुरहरूसँग बिदा लिन चाहन्छु।